मानिसहरू जहिले पनि रहस्यमय कुराहरू खोजिरहन्छ, कहिले आकाशमा त कहिले पृथ्वीका गहिराईमा। तर कहिलेकाहीँ सबैभन्दा अनौठो रहस्यहरू लुकेका हुन्छ प्रकृतिका भित्री कुनामा, जहाँ सामान्य आँखाले पुग्न सक्दैन। नेपालको मध्यपश्चिम भेगमा लमजुङ, कास्की र म्याग्दी चट्टानहरूले सयौं वर्षदेखि लुकाइरहेको छ यस्तै एउटा रहस्य।
For generations, honey has been more than just a potion. It's a healer of wounds, a remedy for gastrointestinal problems, and a wonder for the skin. But here in Lamjung Tanje, it becomes something more. A key to a world of unique experiences, a journey from hive to jar.
हिमालयका ती चट्टानहरूमा जहाँ बादलहरू तल बग्छन् र जङ्गल मौन छ, त्यहाँ लुकिएको छ एक यस्तो रहस्य जसले अहिले संसारलाई चकित तुल्याएको छ। यहाँ पाइन्छ एक अनौठो रातो मह, जसलाई स्थानीय भाषामा म्याड हनी भनिन्छ। यो सामान्य मह होइन, यसले नशा गराउँछ, शरीरलाई हलुका बनाउँछ र कहिलेकाहीँ मृत्युको नजिक पनि पुर्याउँछ। तर किन मानिसहरूले आफ्नो ज्यान जोखिममा पारेर यत्रो चट्टान चढेर यो मह निकाल्छन्? यही हाम्रो कथाको सुरुवात हो।
तपाईँको एक किसिमको चाहिँ लाग्छ, एक किसिमको चाहिँ लाग्दैन। त्यसमा चाहिँ फरक चाहिँ फरक त्यति नै हो।
फुल फुल्छ त यो जलवायुले गर्दाखेरि सुकेर जागेपछि त्यसको खुदुवाहरू हुन्छ, त्यो ननिस्किने रहेछ।
एक सुनौलो तर खतरनाक मह जसले नशा दिन्छ, दृष्टि फेरिन्छ, चेतनासम्म गुमाउन सक्छ। यस महलाई यहाँ बासिन्दाहरूले म्याड हनी भन्छन्। यो हो परम्परा, आस्था र साहसको कथा, जुन पुस्तैदेखि पुस्तामा हस्तान्तरण हुँदै आएको छ। हरेक चढाइ केवल शारीरिक होइन, आध्यात्मिक पनि हो। त्यो चट्टानमा चढ्दा उनीहरू केवल महका लागि होइन, आफ्नो जातिको इतिहास, सांस्कृतिक र सम्प्रेषणका लागि लडिरहेको हुन्छन्। म्याड हनीको कथा केवल एक सानो पहाडी गाउँको मात्र होइन, यो हो एक विश्वकै जिज्ञासाको विषय। यो मह आज जापान, कोरिया, युरोप र अमेरिकासम्म पुगिसकेको छ। कतै यसको उपयोग औषधि जस्तो छ, कतै नशाका लागि, तर स्थानीयहरूको लागि यो जीवनशैली हो। अनि त्यो जीवनशैली आज सङ्कटमा छ, जलवायु परिवर्तन, अत्याधिक पर्यटन र लोभका कारण। आज हामी तपाईँहरूलाई यस्तो यात्रामा लग्दैछौँ जुन केवल भौगोलिक मात्र होइन, ऐतिहासिक, सांस्कृतिक र वैज्ञानिक पनि हो। तपाईँले यस डकुमेन्ट्रीमा देख्नुहुनेछ कसरी एउटा सानो जीव, एउटा फूल, एउटा परम्पराले संसारलाई स्तब्ध तुल्याइरहेको छ।
कथा विज्ञानबाट होइन, किंवदन्तीबाट सुरु हुन्छ। गुरुङ समुदायले यो मह साँच्ने परम्परा हजारौँ वर्षदेखि जोगाउँदै आएको छ। उनीहरूका अनुसार यो मह देवताको उपहार हो, साहस, धैर्य र प्रकृतिसँगको सामञ्जस्यको पुरस्कार। विश्व इतिहासमा पनि यसको उल्लेख पाइन्छ। ईसापूर्व 401 मा ग्रिक सेनाले यो मह खाएर विषाक्त भएका थिए। रोमीहरूले यसलाई पागल मह भनेका थिए। एसियाली राजा महाराजाहरूले यसलाई कामोत्तेजना बढाउने औषधिका रूपमा लिने गर्थे। जुन वस्तु कहिल्यै पवित्र मानिन्थ्यो, आज त्यो नै तस्करीको बाटो हुँदै संसारभर फैलिएको छ।
ती सबै के अरे त्यो डन्डीहरू सबै त्यो भर्याङ सर्याङ सबै बनाइसकेर रसी झुन्डाउने प्रोसेस गरेपछि बल्ल हन्टिङ गर्नेहरू झरे हुन्छ रसीमा। त्यो रसीमा झराइसकेपछि त्यहाँबाट माथि हुनेहरूले धुवाँ लगाउँदा काठ र स्याउल मिसाएर मुठा बाँधेको हुन्छ। त्यसमा अलिकति डिजेल राख्यो, डिजेल राखेर आगो लगाएपछि चाहिँ आगो सल्किन्छ। हावाले गर्दाखेरि त्यो भिरमौरीको गुँडमा लगेपछि त्यो मह एक साइडमा बस्छ र त्यो हन्टिङ गर्नेहरूले चाहिँ त्यो घोचेर निकालेको हुन्छ। माथि हुनेहरूले चाहिँ त्यो मह तान्ने, मह निचार्ने कामहरू हुन्छ र त्यो सकेपछि चाहिँ हाम्रो काम सकिन्छ।
गाउँहरूबाट घन्टौँको पैदल यात्रापछि मात्र पुगिन्छ। न बाटो छ, न बत्ती। यही विकट क्षेत्रमा गुरुङ समुदायका मह साँच्नेहरू बाँसको भर्याङको सहारामा चट्टान चढेर मह साँच्छन्। नेपालमा मह साँच्नु व्यवसाय होइन, यो एक पवित्र अनुष्ठान हो। यसले पूजा पाठबाट सुरु हुन्छ। बुढापाकाहरू जङ्गलका देवताहरूलाई धूप, फूल र रक्सी चढाउँछन्, अनि मात्रै सुरु हुन्छ चट्टान चढ्ने प्रक्रिया। हातमा बाँसको भर्याङ, पेटीमा डोरी र साथमा धुवाँ फुक्ने भाँडो। धुवाँले मौरीलाई तर्साउँछ र उनीहरू भाग्छन्। त्यसपछि लामो डाँडाको प्रयोग गरेर मह निकालिन्छ। मह तल टोकरीमा खसालिन्छ। यसलाई म्याड हनी किन भनिएको? यसको उत्तर लुकिएको छ फूलहरूमा। हिमालयन जायन्ट बीहरूले खास प्रकारको रोडोडेन्ड्रन फूलहरूबाट रस सङ्कलन गर्छन्। ती फूलहरूमा ग्रायानोटोक्सिन नामक विष हुन्छ। यही विष महमा मिसिन्छ। अलिकति मात्र खाँदा पनि टाउको घुम्ने, दृष्टि धमिलो हुने र कहिलेकाहीँ मूर्छा आउने अवस्था आउँछ। वैज्ञानिकहरू भन्छन्, यो प्रकृतिले बनाएको हल्का साइकेडेलिक ड्रग जस्तै हो, तर अत्यन्तै संवेदनशील हो। स्थानीय समुदायका लागि यो मह औषधि हो। उच्च रक्तचाप, मधुमेह, जोर्नी दुखाइ र यौन दुर्बलता उपचारमा प्रयोग गरिन्छ। एक दुई थोपा मात्र जिब्रोमा हालेर सेवन गरिन्छ।
अब पहिलाको भन्दा अलिकति फरक तरिकाले चाहिँ हामीले गरिरहेछौँ। फरक तरिका भन्नाले पहिला त बक्खु ओढेर गर्ने थियो सिजन चाहिँ। अहिले हामीले जस्तै त्यो मौरी नछिर्ने त्यो टोपी नै ओढिरहेछ। अब पहिला पहिला त सुरु सुरु अब भर्खर सुरु गर्दा त अब एउटा दुईवटा टोक्दा तपाईँ जसरी झार्थ्यौँ हात। आजभोलि चाहिँ जति टोक्यो भने अब आफ्नो ज्यान लाटिएको हुनाले खासै त्यो टोकेर चाहिँ खासै हामी डर लाग्दैन। धेरै आउँथ्यो, आजभोलि पहिलाको भन्दा अलिक कमै आउँछ। पहिला बाउहरूको पालामा चाहिँ अलि धेरै थियो, अब आजभोलि चाहिँ धेरैमा 10वटा, 11वटा, 12वटा त्यतिसम्म मात्र बस्ने थियो। आजभोलि त्यो भन्दै मैले गुरु गरेर मैले त्यतिसम्म महसुस गर्छ कि अझ पनि घट्दैछ, किन कसरी घट्यो भनेको त्यो चाहिँ हामीले महसुस गर्न सकेन फेरि। कुन कुनले धेरै प्रकारको फुल लिन्छ, धेरै प्रकारको रस लिन्छ, त्यो चाहिँ फरक तरिकाको हुन्छ। त्यो किनभने माथि ल्याएको खायो भने हामी लागिन्छौँ, अनि यताको खायो भने लाग्दैन। धेरै झरी भयो भने त्यो मह निस्किँदैन। हेर्नु अब त्यो त वातावरण नै छैन। अब झरी परेपछि त फुल त फुल्छ, तैपनि पानी परेपछि फुलको रस त पानीले लाने भयो। त्यसले त जता गएर फुलको रस कसरी ल्याउने के गर्ने मात्र हुन्छ। अनि त्यो अलिअलि भए पनि उनीहरूले चुसेको हुन्छ क्या त्यो चाहिँ।
खाने फुलहरू टाइममा नहुने, रसहरू लिनु पऱ्यो, त्यसलाई रस ल्याउन सकेन। फुल फुल्छ त यो जलवायु गर्दाखेरि सुकेर जागेपछि त्यसको खुदुवाहरू हुन्छ, त्यो ननिस्किने रहेछ।
मेरै बाउ थियो पहिला गुरु, अब घरमै बाउ थियो, बाउले चाहिँ गरिदिइहाल्थ्यो। बाउले गरिराख्दाखेरिमा मैले अब बाउको पछि पछि हिँड्यो। अनि हामीसँग हिँडेको मान्छेले पहिला दाहिने देब्रे भन्छ, त्यो चाहिँ बुहार गोरु जस्तै नार्ने होइन। उसलाई अब अब बुढो गोरुको पछाडि बुहार गोरु हिँडिदियो हामीले चाहिँ, होइन? बुढो गोरुको पछि बुहार गोरु हिँडेपछि बुढो गोरुको तरिका हेर्दा हेर्दा त्यही बुहार गोरुको उसले चाहिँ म पनि गर्छु है भन्ने कम्पिटिसन आयो नि त हामीले, म पनि सिक्छु भन्ने आयो। अनि हामीले बुढो गोरुको पछि पछि धाउँदा धाउँदा त्यो हामी पनि यसो हेऱ्यो भने त्यही हेरेदेखि हामीले पनि यस्तो गर्दा हुन्छ है भनेपछि हुन्छ भनेपछि हामीले हात हाल्यौँ। तर पुर्खाहरूले तिनीहरूले सम्म धान्यो, हामीले अब उनीहरूको उस पनि हामीले धान्नु पऱ्यो भनेर चाहिँ उनीहरूले महसुस गरेर निस्क्यो भने त्यसलाई चाहिँ एकदम महत्त्वपूर्ण छ फेरि।
गुरुङ बुढाहरू भन्छन्, यो महले पुराना पूर्वजहरूको सपना देखाउँछ, तर धेरै खायो भने सिधै देवताकै घर पुगिन्छ। संसारभरका पर्यटकहरू नेपाल आइपुग्छन् म्याड हनी स्वाद लिन, तर धेरैलाई थाहा छैन यो मह घातक पनि हुन सक्छ। गाउँमा त कहिलेकाहीँ मह निकाल्ने क्रममा चिप्लिएर मृत्यु हुने घटना पनि हुन्छ। यो महले नशा दिन्छ, तर मूल्य पनि असाध्यै चुकाउनु पर्ने हुन्छ। म्याड हनीप्रति विश्वको चासो बढेपछि तस्करी पनि बढेको छ। कोरिया, जापान, युरोपमा यसको माग धेरै छ। 1 केजी महको मूल्य 150 देखि 200 युएस डलरसम्म पर्न सक्छ। ठूला व्यवसायीहरूले स्थानीयहरूबाट सस्तोमा किनेर विदेशमा महँगोमा बेच्दछन्। कतिपयले नक्कली महमा केमिकल मिसाएर नशा बेच्न थालेका छन्, जुन पूर्ण रूपमा अपराध हो। यसले परम्परा मात्र होइन, सामुदायिक अस्तित्वलाई पनि सङ्कटमा पारेको छ। अहिले यो परम्परा पर्यटक आकर्षण बन्दै गएको छ। हनी हन्टिङ ट्रेकको नाममा विदेशीहरू मह साँच्न, हेर्न चट्टानतिर पुग्छन्। कतिपयले त आफै चढ्ने प्रयास पनि गर्छन्। यस्ता गतिविधिहरूले गुरुङ समुदायका पुराना परम्पराहरूमा हस्तक्षेप गर्छ। अब त्यो पूजापाठको अनुष्ठान पैसा कमाउने सो जस्तो बन्दै गएको छ। बुढापाकाहरू भन्छ, देवताहरूसँगको संवाद अब टुरिस्टका क्यामेरामा कैद हुने बनिसक्यो। आज संसारले जुन महलाई रहस्य मानिरहेको छ, त्यो अब अस्तित्वको सङ्कटमा छ। वातावरणीय परिवर्तन, वन विनाश, अत्याधिक पर्यटनका कारण माहुरीहरू हराउँदैछन्। केही सङ्घ संस्थाहरूले संरक्षणको प्रयास पनि थालेका छन्। नयाँ पुस्तालाई परम्पराको महत्त्व बुझाउने काम चलिरहेको छ। यदि हामीले आज कदम उठाएनौँ भने यो परम्परा सँगै हराउने अनि हाम्रा पुस्ताहरूले कहिले स्वाद नपाउन सक्ने स्थिति पनि आउन सक्छ। म्याड हनी केवल मह होइन, यो साहस, परम्परा, प्राकृतिक र ज्यानको सन्तुलन हो। गुरुङहरूको लागि यो जीवन हो, संसारका लागि यो चेतावनी हो। जब हामी प्राकृतिकसँग जुध्दछौँ, जब हामी अचम्म खोज्छौँ, हामीले कहिलेकाहीँ त्यो अचम्म चुम्न अगाडि मृत्यु पनि आउन सक्छ। र हामीले बुझ्नुपर्छ, प्रकृतिले लुकाएको कुरामा मिठास मात्र छैन, जोखिम पनि छ।